साथीहरू, तपाईँहरूलाई स्वागत छ रविन्द्र युट्युब च्यानलमा। र आज चाहिँ मैले फरक किसिमको dumbbell 4 in 1 weight set dumbbell लिएर आएको छु र मैले पहिले चाहिँ सिङ्गल सेट डम्बल लिएको थिएँ। ल, अहिले चाहिँ म यो 4 in 1 weight set डम्बललाई चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। ल, यो चाहिँ हामीसँग 4 in 1 थियो। सो अहिले चाहिँ मैले एक सेट बनाएको छु र बाँकी 3 सेट चाहिँ बनाउन बाँकी छ। त्यो 3 सेट हेर्नको लागि चाहिँ तपाईँहरूले भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नु होला है त। यसरी यो चाहिँ यसरी उचाल्नको निम्ति
दुईतिरै लगाउनु मिल्छ, दुईटा एउटा मात्रै रहेछ।
रहेको छ। यो एउटा मात्र छ।
फुल हाल्ने होला त्यसो।
यसरी यो छ।
फेरि गर्दा।
ल, यो यसरी यो यसको लागि छ। यो दोस्रो सेट भयो र म अर्को सेट पनि बनाउन गइरहेको छु। भिडियो स्किप नगरी हेर्नु होला है त। भएको कारणले चाहिँ स्वास्थ्य रहौँ, भुँडी बढाउँ भन्ने अभियानमा। ल, यो चाहिँ हाम्रो मेन सेट रहेको छ र यो तेस्रो 4 in 1 को 3 पार्टमा रहेको छ।
थर्ड पार्ट हो यो।
र यो चाहिँ हामीले यसरी यस्तो गर्नको निम्ति यसरी देख्न सक्नुहुन्छ।
अगाडि हो।
यो यसरी।
त्यसरी होइन, यस्तो।
Thank you so much for the watching my video. र जति पनि अहिले चाहिँ हामीले यो 4 in 1 weight set dumbbell चाहिँ यसरी सेट गरिसकेका छौँ र यसरी हामीले पार्ट पार्ट गरेर चाहिँ यसरी गरेका छौँ। र हामी चाहिँ यो हाम्रो शारीरिक स्वास्थ्यको लागि चाहिँ र यो हाम्रो यसो रक्त सञ्चारको लागि पनि यो एक्सर्साइज चाहिँ एकदम महत्त्वपूर्ण छ। र यो हाम्रो यसो हल्का भुँडी लागेको छ अनि यसो घटाउने क्रम अनि यसो हातहरू दुब्लो भएको कारणले अहिले हामी युकेमा चिसोले कक्रिरहेका छौँ।
युकेमा टाइम पास हुन्।
अनि यसो यो गऱ्यो भने चाहिँ हाम्रो शरीर पनि तातिने अनि शरीरलाई पनि फाइदा हुने भएको कारण चाहिँ हामीले चाहिँ यो 4 in 1 weight dumbbell चाहिँ ल्याएका छौँ। सो के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नबिर्सिनु होला है त। Thank you so much. फेरि पनि हामी भेट्नेछौँ अर्को अनबक्सिङ भिडियोमा।